उनीहरूको लागि चाहिँ कसिलो प्रमाण लानलाई सहकारी ठगीमा प्रमाण पुग्ने भएन। किनभने सहकारी ठगीको के छ भने यथार्थ गोर्खा मिडिया नेटवर्कमा सहकारीको पैसा आयो भन्ने कुरा मात्रै त हो नि, उहाँहरू सहकारीकै मान्छे हो भन्ने त होइन नि। उहाँहरू सहकारीको मान्छे नभइसकेपछि त उहाँले भने जस्तो सहकारीको रकम दुरुपयोगमा त उहाँहरू परेन, त्यो त सहकारी भित्रकालाई मात्रै लाग्ने हो सहकारी ऐनले। त्यस कारणले यो
भनेको कम्पनीको सेयर होल्डरलाई लाग्दैन।
त्यस कारणले उहाँहरूले के अभियोग थप्यो त भन्दाखेरि वादी पक्षले अथवा इन्भेस्टिगेसनले सरकारी पक्षले भने सङ्गठित र मनी लन्ड्रिङ एज ए होलमा यसरी, किनभने करोडौँ रुपियाँ यिनीहरूको खाता, करोडौँ रुपियाँको त हामीले त्यहाँ लिगल डिफेन्ड गऱ्यौँ त। जस्तो मेरो पक्षको भन्नुहुन्छ भने खातामा आजको दिनमा 74,000 छ, उसलाई 18 करोडको दाबी गरिएको रामबहादुर भन्ने जो असै हो उसँग 18 करोड रुपियाँ दाबी गरेको मान्छेको घर बार केही छैन, बिचरा अब एकदमै आर्थिक अवस्था नै कमजोर छ। त्यो पुष्टि कसले गर्नुपर्छ? वादीले। कहाँ गयो त त्यो पैसा? त्यो पैसा नदेखाएसम्म त सहकारीको पैसा आयो त, सहकारीको पैसा आउनलाई त पैसा कहाँ गयो भनेर पनि त खोज्नु पऱ्यो नि। रामबहादुरको खातामा यदि।